प्रदीपजी, यहाँलाई बिगुल न्युज.कममा स्वागत छ।
हजुर, धन्यवाद।
चुनावी प्रचार प्रसार त झन्डै झन्डै तपाईँहरू त भूमिगत शैलीमा गर्नुभयो, किन?
यसलाई भूमिगत शैली भन्दा पनि जनशैली भन्नु राम्रो होला। हामी जनताबाट उठेका, जनताको निम्ति राजनीति गर्ने जनपक्षीय पार्टीहरू हौँ। त्यसो भएर हामी जुन शैलीबाट हाम्रा अभियानहरूलाई अगाडि बढाउँछौँ त्यसले हामी कुन वर्गको प्रतिनिधित्व गर्छौँ भन्ने कुरालाई पनि एउटा प्रतिबिम्बित गर्छ भन्ने हामीलाई लाग्छ। त्यस भएर जनता जसरी बाँचेका छन्, जसरी खाइरहेका छन्, जुन जीवनशैली जिइरहेका छन्, त्यसैसँग एकाकार हुन सकियो भने मात्रै जनताको सुख दुःखलाई नजिकबाट निहाल्न सकिन्छ भनेर हामीले तडक भडक रहित सादगीपूर्ण चाहिँ प्रचार अभियान चलाएका हौँ र हामी आम रूपमा जनताकै घरमा बस्ने, जनताले दिएको रुखो सुखो खाने त्यो ढङ्गले हामीले अभियान
भोट माग्न घर दैलोमै जानुभयो, तपाईँ त अब खेतबारीमा पनि पुग्नु भयो क्यारे। मतदाताका गुनासा पनि होला नि, के भन्छन् यसपालि? तपाईँ चुनावमा पटक पटक भोट माग्न गइरहनु भएको छ।
मेरो निम्ति दुई खालको अनुभव रह्यो। साबिकको 2 नम्बर क्षेत्र मेरो निम्ति चिरपरिचित क्षेत्र हो, जहाँ म अहिले चौथोचोटि चुनाव लड्दैछु। त्यहाँ जनताको गुनासो स्वाभाविक रूपमा अझ बढी तपाईँ जनताको घर दैलोमा आउनु पर्यो, क्षेत्रसँगको सम्बन्ध अझ गहिरो बन्नु पर्यो, हामीले तपाईँलाई सहज ढङ्गले भेट्न, आफ्ना कुराहरू राख्न, सुख दुःखहरू पोख्न पाउने वातावरण बन्नु पर्यो भन्ने छ। अरू केही होइन, अलिक जिल्लामा चाहिँ आउने काम अलिक पातलो भयो भन्ने उहाँहरूको गुनासो छ। साबिकको 1 नम्बर अथवा अहिलेको प्रदेश नम्बर 1 भने चुनाव लड्ने विषय हिसाबले म मेरो निम्ति पहिलो क्षेत्र हो अथवा पहिलोचोटि त्यो क्षेत्रबाट लड्दैछु। त्यहाँका जनताहरूमा बेग्लै फेरि प्रतिक्रिया छ, उहाँहरू अत्यन्त उत्साहित हुनुहुन्छ। पहिलोचोटि राष्ट्रिय स्तरको नेता हामीले पायौँ, हाम्रा कुराहरू सुनिँदैन थियो, हामी त त्यसै पनि गुल्मीको कर्णाली जस्ता थियौँ, अब भने हाम्रा आवाजहरू सिंहदरबारमा प्रतिध्वनित हुने भए, हामीले चाहिँ हाम्रा समस्याहरूको बारेमा बोलिदिने, प्रतिनिधित्व गरिदिने चाहिँ प्रतिनिधि पाउने भयौँ भनेर उहाँहरू धेरै उत्साहित हुनुहुन्छ र पुरानो ठाउँको साथीहरू पनि बढी उत्साहित हुनुहुन्छ। मेरो भूमिकालाई देख्नुभएको छ, तपाईँलाई भेट्दा हामीलाई खुसी अनुभूत हुन्छ, तर त्यही अझ बढी बाक्लो भेटघाट हुनु पर्यो भन्ने उहाँको गुनासो छ।
अनि यसपटक चाहिँ तपाईँको जितका आधारहरू के हुन्छन्? माओवादीसँगको एकतापछि अलि बढी होसिनु भयो भन्छन् कतिपय।
बिल्कुलै हौसिएका छैनौँ। वाम एकता नहुँदाखेरि पनि हामीले यो क्षेत्र जित्ने थियौँ, किनभने स्थानीय चुनावको परिणामले देखाउँछ हामी एक्लै नै यो क्षेत्रमा अगाडि थियौँ। वाम एकताले हाम्रो एकतालाई एकदमै बलियो, सुदृढ र सुनिश्चित बनाएको छ। सबैभन्दा ठुलो कुरा हामी वामपन्थीहरूले जे भूमिका खेल्दै आएका छौँ राष्ट्रिय राजनीतिमा, हाम्रा नीति सिद्धान्त र हाम्रो जनताका सरोकारका विषयहरूमा हामीले खेलेको भूमिका नै हामीले जित्ने सबैभन्दा बलियो आधार हो। अर्थात् हाम्रो विचार सही छ, सिद्धान्त सही छ र हाम्रो व्यवहार पनि सही छ। दोस्रो, यहाँले भन्नुभयो जस्तो दुईटा पार्टीहरू मिल्दा हाम्रो आधार बलियो भएको छ र मनोबल पनि बढेको छ। तेस्रो, मैले अघि भने जस्तो राष्ट्रिय राजनीतिमा मैले निश्चित मूल्यहरूको प्रतिनिधित्व गर्छु। मलाई भन्ने बित्तिकै साथीहरूले चाहिँ अथवा राष्ट्रिय राजनीतिमा एउटा छुट्टै खालको एउटा निष्ठावान इमान्दार कार्यकर्ताको रूपमा चाहिँ सबैले बुझ्छन्। त्यो पनि एउटा मेरो निम्ति एउटा अनुकूल आधार हो। चौथो, स्थानीय तहमा विजय हासिल गरेसँगै हाम्रा जनप्रतिनिधिहरूले जसरी काम गर्नुभएको छ त्यसले पनि राम्रो प्रभाव परेको छ। यद्यपि चुनाव सकिएको 4 महिना पनि भएको छैन, बजेट आएको भर्खर 3 महिना भयो होला, तर धेरै ठाउँमा जनताका सानातिना समस्याहरू उहाँहरूले समाधान गरिसक्नु भएको छ। त्यसले पनि ए मौका पाउँदा वामपन्थीहरूले यति राम्रो काम गर्दो रहेछन्, त्यसो हुँदा माथिदेखि तलसम्मकै सरकार वामपन्थीहरूको भयो भने झन् कति राम्रो होला। यो कुराले पनि जनताले हामीलाई समर्थन गरेका छन्, हाम्रो जित्ने आधार।
अनि तपाईँले चाहिँ यसपालि
र म पाँचौँ, म एउटा घटना हालेँ। र पाँचौँ कुरा चाहिँ हाम्रा प्रतिस्पर्धी साथीहरू अहिले असाध्यै प्रतिरक्षात्मक अवस्थामा हुनुहुन्छ। हिजो सस्तो ढङ्गले बोलेका कुराहरूले उहाँहरूलाई आफै त्यो विषय चाहिँ घाँडो जस्तो भएको छ, काउसो जस्तो भएको छ। जहाँ पनि झन् आफूले नगरेका कामहरूको पनि जुन ढङ्गले उहाँहरूले सस्तो प्रचार गरिरहनु भएको छ, त्यो प्रचारले चाहिँ उहाँहरूलाई त्यो एकदमै प्रत्युत्पादक भएको छ। र इमान्दार कार्यकर्तालाई पाखा लगाएर जसरी पैसावालाहरू, व्यवसायीहरू, पुँजीपतिहरूलाई टिकट दिने काम कङ्ग्रेसले गरेको छ। त्यसले चाहिँ कङ्ग्रेसका इमान्दार कार्यकर्ताहरू पनि निराश हुनुहुन्छ। यी सबै कुराहरू हाम्रो जितको निम्ति अनुकूल बनेका छन्।
अनि तपाईँले जिल्लाका लागि चाहिँ केही एजेन्डाहरू अहिलेका नयाँ लैजानु भयो होला नि, चुनावी मुद्दाहरू के के छन् तिनी जनताको आँगनमा जाँदाखेरि?
हामीसँग दुई खालका अथवा तीन खालका योजनाहरू छन्। पहिलो, राष्ट्रिय स्तरका केही योजनाहरू छन्। कालीगण्डकी करिडोर सम्पन्न गर्ने र भविष्यमा चीन र भारत जोड्ने त्यो आर्थिक मेरुदण्डको एउटा कडीको रूपमा गुल्मीलाई लैजाने मेरो सर्वोपरि एजेन्डा छ। दोस्रो, जिल्लामा निर्माणाधीन कतिपय कामहरू छन्। सिमिचरको एयरपोर्ट सम्पन्न गर्नु छ, रुद्रवाणी वामी बाटो पिच सुरु भएको छ, त्यसलाई छिटो सम्पन्न गर्नुपर्नेछ। अन्य केही रणनीतिक महत्त्वका सडकहरू छन्। उदाहरणको निम्ति कुर्तीघाटबाट गोराघाट शान्तिपुर हुँदै इन्द्रेगौँडा जोडेर त्यसलाई मध्य पहाडी लोकमार्गसँग जोड्ने बाटो, या चोरघाटी शान्तिपुर बाटो, या रिडी खर्ज्याङ बलकोट बाटो, या घुम्ती दरबार खर्ज्याङ बाटो, यस्ता महत्त्वपूर्ण सडकहरू छन् जसले त्यस्तै गौँडाकोट जुबुङ मजुवा शान्तिपुर बागलुङ बाटो, यी सडकहरूले चाहिँ जिल्लाको आर्थिक विकासलाई पनि ठुलो टेवा दिन्छन्। यस्ता केही पूर्वाधारका योजनाहरू छन् पहिलो। दोस्रोमा हामीले जिल्लालाई विकासका चारवटा आधारहरू पहिलाएका छौँ। कृषिको आधुनिकीकरण, पर्यटनको विकास, ऊर्जाको विकास र युवाहरूलाई दक्ष बनाउने, युवाहरूलाई चाहिँ प्राविधिक तालिम दिएर या मानव संसाधनको विकास गरेर स्वरोजगारी र रोजगारीका अवसरहरू सिर्जना गर्ने, यी कुराहरू हाम्रो जनताको जीवनसँग, जीवनस्तरलाई माथि उठाउने कुरासँग जोडिएका छन् भनेदेखि तेस्रोमा हामीले जस्तो 2 वर्षभित्र सबै खरका छानाहरूलाई टिनको छानामा रूपान्तरित गर्ने, सबै बेघरबार सीमान्तकृतहरूलाई जनता आवास कार्यक्रम अन्तर्गत घर उपलब्ध गराउने, हरेक गाउँपालिकामा एउटा स्तरीय हस्पिटल स्थापना गर्ने, हरेक वडामा स्तरीय स्वास्थ्य चौकी स्थापना गर्ने, हरेक जनतालाई स्वच्छ खानेपानी उपलब्ध गराउने लगायतका यी विषयहरू हामीले अगाडि सारेका छौँ। ती प्रतिबद्धताहरूले पनि जनतालाई चाहिँ प्रभावित गरेको छ।
अनि तपाईँले हल्का अलिकति पनि कोट्याइहाल्नुभयो, जिल्लामा भएका केही मुख्य योजनाहरू छन्, जस्तो यो सालजानी सडक भइगयो, अनि त्यसपछि कालीगण्डकी करिडोर लगायतका कतिपय ठाउँमा बनेका पुलहरू, त्यसमा चाहिँ कङ्ग्रेसका उम्मेदवार चन्द्र भण्डारीले चाहिँ मैले ल्याएको भनिरहनु भएको छ, तर त्यसमा तपाईँहरू पनि दाबी गर्नुहुन्छ। खास कुरो के हो, जनताहरू अन्यलमा छन्?
अनि पहिलो कुरा त हामी सबैले जनताको बिचमा यथार्थ कुराहरू राख्नुपर्छ र कसैले पनि जनतालाई यिनीहरू मूर्ख छन् अथवा यिनीहरू केही बुझ्दैनन् जे भने पनि त्यो कुरा चाहिँ बिक्री हुन्छ, जतिसुकै कमसल माल पनि बाहिर राम्रो खोल राखिसकेपछि बिक्री हुन्छ भन्ने खालको भ्रमबाट सबै राजनीतिक कर्मीहरू मुक्त हुन जरुरी हुन्छ। हाम्रो गुल्मी जिल्लामा अझै पछिल्लोचोटि त मैले सुन्दैछु काङ्ग्रेसले 52वटा पुल, 42 भन्दै थियो, 52वटा पुर्याएछ। ती नितान्त हावादारी कपोलकल्पित कुरा हुन्। मुस्किलले 2 दर्जन जति पुलहरू या त निर्माण भएका या निर्माणाधीन या प्रक्रियामा गएका छन् र तीमध्ये 1 दर्जन जति पुलहरू म नामै पनि बताउन सक्छु हाम्रो कार्यकालमै या त निर्माण सम्पन्न भइसकेका थिए या ती निर्माणाधीन अवस्थामा थिए। यस बीचमा 70 सालमा म निर्वाचित हुन नसकिसकेपछिको कार्यकालमा निर्माण सम्पन्न भएर उद्घाटन भएको अथवा प्रचलनमा आएको मैले कुनै पुल देखेको छैन। केही पुलहरूमा केही बडीघाटका केही ठाउँहरूमा पिलरहरू खडा भएको देखेको छु, तर कम्प्लिट कुनै पनि भएका छैनन्। त्यसो भएर यो 52वटा पुलहरू, 100वटा सडकहरू, परिवारका सबै खानेपानी योजनाहरू, अब यहाँसम्म कि 19 सालमा बनेका संरचनाहरूलाई समेत साथीहरूले हामीले अहिले बनायौँ भनेर दाबी गरिरहनु भएको छ। यस्तो खालको हावादारी तर्कसँग चाहिँ बिल्कुलै सहमत हुन सकिँदैन र यस्ता तर्क जो जसले गरिरहनु भएको छ उहाँहरू एकदमै हाँसोको पात्र, उपहासको पात्र, खिल्लीको पात्र बनिरहनु भएको छ। जनता आवास कार्यक्रम माधव नेपाल सरकार हुँदाखेरि अगाडि सारिएको कार्यक्रम हो, जसलाई पछिल्लो सरकारहरूले निरन्तरता दिएका छन्। त्यो कार्यक्रम गुल्मी जिल्लामा 2068 सालमा आएको हो। त्यसको पहिलो संयोजक चाहिँ जिल्लाको संयोजक सुदर्शन बहादुर तत्कालीन सांसदको हैसियतले र त्यति बेलादेखि गन्धर्व, भोटे माझी लगायतका सीमान्तकृत घरहरू सुरु गरेका हुन्। अहिले केही साथीहरू चाहिँ त्यो घर त आफ्नो निजी खल्तीबाट बनाइदिए जस्तो गरिकन, मेरो उपहार भन्ने जस्तो गरिकन यो गरिरहनु भएको छ र अझै उल्टै ती गरिबहरूसँग चाहिँ पैसा लिने जे काम भइरहेको छ। यी सबै कुराहरूले उहाँहरू कति फसिवाको भरमा प्रचार गरिरहनु भएको छ, यस्ता विषयलाई कसरी चुनावी एउटा स्टन्टको रूपमा प्रयोग गर्नुभएको छ भन्ने ती कुराहरूलाई तपाईँहरू पत्रकारहरूले सबै कुराहरू यथार्थ उद्घाटन गरिदिनु भए हुन्छ।
अनि त यो विकासका कुराहरू गरिरहँदाखेरि तपाईँकै पहलमा भएको रेसिङमा विमानस्थलको कुरा चलेको धेरै भयो र चाहिँ यो अहिलेसम्म पुरा हुन सकेको छैन। यसमा ढिलाइ हुनुको कारण चाहिँ के हो? तपाईँले केन्द्रमा भएर पनि खासै पहल गर्नु भएन भन्ने छ।
मैले यो होइन, बिल्कुल सही होइन। बरु म त छक्कै के परेँ भने त्यो लेभलसम्म थाहा पनि थिएन। यो 4 वर्षको अवधिमा त्यो एयरपोर्टको निम्ति यहाँबाट जेतिर जानुभएको मानिसले एक पैसा सांसद विकास कोष जब कि यस बिचमा झन्डै झन्डै 10 करोड जति आयो होला, त्यसमा अलिकति भए पनि मैले चाहिँ सहयोग गर्छु भन्ने कुराको चाहिँ एउटा कुनै एउटा भनौँ न एउटा सामान्य सकारात्मक सोचसम्म पनि राखिएन। एउटा राजनीतिक पूर्वाग्रहको शिकार एउटाले सुरु गरेको थियो, उसलाई जस दिने गरी मैले किन काम गर्ने भन्ने खालको एउटा राजनीतिक पूर्वाग्रह देखियो। तर यति हुँदाहुँदै पनि एयरपोर्टको काम अगाडि बढिरहेको छ र हाम्रो सोच चाहिँ सकभर आउने वैशाखसम्म चाहिँ त्यहाँ एउटा परीक्षण उडान, कच्ची धावन मार्गमा परीक्षण उडान गराउने हाम्रो योजना छ। अर्को वर्षसम्म यो एयरपोर्ट पुरा भएर सिधै गोलभेडा काठमाडौँको हवाई सम्पर्क जोडिन्छ।
अनि तपाईँ शालीन र बौद्धिक नेता हो, त्यसमा कुनै प्रश्न छैन। तर यो राष्ट्रिय राजनीतिको नाममा केन्द्रमा भुलेर जिल्लामा कम सम्बन्ध दिएको भन्ने धेरैको गुनासो छ। अब यसलाई सम्बोधन गर्छु भनिरहनु भएको छ तपाईँले, तर कसरी विश्वास गर्ने? तपाईँलाई धेरैचोटि हेरिसकियो भन्ने पनि छ।
पहिलो कुरा त केन्द्रमा भुल्यो भन्ने यो शब्दसँग म सहमत छैन। केन्द्रमा भुल्ने होइन, केन्द्रका केही निश्चित जिम्मेवारीहरू पुरा गर्नको निम्ति मैले राष्ट्रिय राजनीतिका निश्चित जिम्मेवारी पुरा गर्नको निम्ति केन्द्रमा समय दिनु परेको हो। उनीहरूको निम्ति म नेपालको शान्ति प्रक्रियाको एउटा प्रमुख पात्र हुँ। त्यो शान्ति प्रक्रियाको निम्ति मैले केन्द्रमै बस्नु पर्थ्यो, सघन वार्तामै बस्नु पर्थ्यो, धेरै मिहिनेतहरू गर्नु पर्थ्यो। अघिल्लो संविधान सभाको एउटा सक्रिय सांसदको हैसियतले संविधान बनाउने कुराको निम्ति मैले रात दिन खट्नुपर्ने हुन्थ्यो या अर्कोमा ठुला ठुला भ्रष्टाचार काण्डहरूको छानबिन गरेर त्यसलाई निष्कर्षमा पुर्याउने कामको अगुवाई पनि मैले गरेको छु। ती सबै कामहरूको निम्ति मैले अलिक बढ्तै केन्द्रित हुनुपर्थ्यो। त्यसो हुँदा मैले जिल्लामा अलिकति कम समय दिन सकेको यथार्थ हो। त्यसप्रति जनताले जे सुझाव दिनुभएको छ मैले त्यसलाई ग्रहण गरेको छु र मैले उहाँहरूलाई भनेको छु म हरेक 6 महिनामा चाहिँ जनताको बिचमा आउँछु। कम्तीमा 6 महिनामा प्रत्येक वडामा पुग्ने मेरो लक्ष्य छ र त्यस बिचमा भएका कामहरू म उहाँहरूलाई बताउँछु, उहाँहरूका सुझावहरू म ग्रहण गर्छु र जनता र जनप्रतिनिधि बिचको अत्यन्त घनिष्ठ सम्बन्ध हामी स्थापित गर्छौँ।
अनि माओवादीलाई आजको शान्तिपूर्ण राजनीतिमा ल्याउनदेखि लिएर अब अहिलेको गठबन्धन गर्न समेत तपाईँले निकै ठुलो भूमिका खेल्नुभयो। वाम तालमेलले त भएको छ, तर यो निर्वाचनपछि पार्टी एकता होला भनेर कसरी विश्वास गर्न सकिन्छ?
यसमा शङ्का गर्ने केही पनि ठाउँ छैन। प्रचण्ड, कमरेड प्रचण्डको शब्द सापट्टि लिएर भन्ने हो भनेदेखि हामीले के भनाइ हो यो, हामीले यो सहकार्य गरिरहँदाखेरि हामीले जुन बाटो हिँडेर आएका थियौँ त्यो बाटोको पुल नै भत्काइसकेका छौँ। अब पछाडि फर्किने भने डुबिन्छ, उहाँले केही दिन अगाडि यस्तो भन्नुभएको थियो। त्यो यथार्थ हो। हामीले जुन एउटा साहसिक निर्णय लियौँ, अलिकति जोखिमपूर्ण निर्णय पनि लियौँ, यसबाट कोही पनि दायाँ बायाँ हुने स्थिति छैन। हामी यो अहिलेको चुनावी सहकार्यलाई एउटा एकीकृत पार्टी निर्माण गर्ने पार्टी एकतामा रूपान्तरित गर्छौँ र त्यसको नेतृत्वमा चाहिँ देशलाई समृद्ध बनाउने अभियानमा अगाडि बढ्छौँ। यसमा चाहिँ कसैले शङ्का गर्नुपर्ने केही पनि ठाउँ छैन।
उसो भए अब बन्ने पार्टी चाहिँ एमाले बन्छ कि माओवादी बन्छ भन्ने धेरैको प्रश्न छ।
नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी रहन्छ। हामीले यसका पछाडि कुनै फुर्का जोड्दैनौँ, किनभने अब पार्टी आन्दोलन विभाजित भएको बेलामा मात्रै हामीले एउटा एउटा विशेषण दिनु परेको थियो। दोस्रो, हामीले राष्ट्रिय राजनीतिमा नेकपा एमाले आफ्नै अनुभवहरू सँगालेको छ, आफ्नै सिद्धान्त विकास गरेको छ। माओवादीले आफ्नै अनुभव सँगालेको छ र उसले पनि कतिपय सैद्धान्तिक प्रश्नहरूमा योगदान गरेको छ। ती कुराहरूलाई हामीले छलफल गरेर अगाडि बढाउँछौँ र त्यसो गर्दा दुवै धारको एउटा समुचित सम्बोधन हुन्छ। ती दुवै धारका सकारात्मक कुराहरूलाई ग्रहण गरिन्छ, जे कुराहरू सकारात्मक छैनन् तिनीहरूलाई हामी छोडेर
अनि तपाईँले चुनाव जित्नुभयो भने प्रदेश नम्बर 5 को राजधानी बनाउन कहाँ पहल गर्नुहुन्छ? तपाईँहरू त सँग चुनावी तालमेल गरेको माओवादी केन्द्रका यो शीर्ष तहकै नेता कृष्ण महराले त दाङ बनाउँछु भन्नुभएको छ, तर गुल्मेली जनताको चाहना चाहिँ बुटोल होस् भन्ने छ। गुल्मी मात्रै नभएर पाल्पा लगायत अर्घाखाँची लगायतका जिल्लाका जनताको चाहना चाहिँ बुटोल देखिएको छ।
पहिलो कुरा त म प्रतिनिधि सभाको उम्मेदवार हुँ। प्रदेश सभालाई हाम्रो संविधानले चाहिँ त्यसको प्रदेशको नामाकरण गर्ने र प्रदेशको राजधानी तोक्ने जिम्मेवारी दिएको छ। हामी सँगसँगै चुनावमा लडिरहेका छौँ। प्रदेशका साथीहरू पनि उत्तिकै चुनावी अभियानमा हुनुहुन्छ र हामीलाई प्रदेश सभा हाम्रा उम्मेदवार जो भोलि विजयी बनेर प्रतिनिधि बन्नुहुनेछ, प्रदेश सभा सदस्यहरूले पुर्याउने विवेकमाथि पूर्ण रूपले विश्वास छ। त्यसबाट अहिले प्रतिनिधि सभाको चुनाव लड्दै गरेको मान्छे भोलि प्रदेशको सङ्घीय उसको आफ्नो अधिकारको कुरा हो होइन, सङ्घीय प्रदेश सभाको संविधानले दिएको अधिकारमाथि अनुचित हस्तक्षेप गर्नु म आवश्यक ठान्दिनँ। जहाँसम्म सम्भावनाको कुरा हो अथवा कुन ठाउँ सबभन्दा बढी उपयुक्त होला भन्दा हरेक दृष्टिले स्वाभाविक रूपले बुटोल धेरै पूर्वाधार र धेरै सम्भावनायुक्त ठाउँ छ। त्यही नजिकै हामी अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउँदैछौँ, अन्तर्राष्ट्रिय नाका 3 छ। यी कुराहरूले गर्दा धेरै बलियो सम्भावना बुटोलको म देख्छु। तर कहाँ राख्ने भन्ने कुरा चाहिँ प्रदेश सभाले निर्णय गर्ने कुरा हो र यसमा अहिले हामी कुनै टिप्पणी गर्ने।
तर यही यसैले गर्दा, यही कारणले गर्दाखेरि तपाईँको चाहिँ जुन बेला यो संविधान संशोधनको कुरा आएको थियो प्रदेशको सीमाङ्कन हेरफेर सहितको, त्यति बेला त जनताको चाहना देख्दाखेरि त त्यो भिडले त बुटोललाई गर्ने देखिन्छ, तर तपाईँको यो माओवादीले चाहिँ नि दाङ बनाउने भन्ने कुरो पनि आइरहेको हुँदाखेरि
चुनावमा कस्तो हुन्छ भने कहिलेकाहीँ चुनावमा जनताहरूको मत लिनको निम्ति पनि कतिपय नेताहरूले बोलिदिनु पर्ने हुन्छ। अब दाङका जनताहरूले दाङ प्रदेशको केन्द्र होस् भन्ने चाहनु अन्यथा होइन, होइन। तर मलाई के लाग्छ भने कुरा त्यहाँ चुनाव लडिरहेका उम्मेदवारहरूले त्यहाँका जनताको भावना अनुसार बोल्ने कुरालाई पनि मैले अस्वाभाविक ठान्दिनँ। तर पहिलो कुरा त भोलि प्रदेश सभाले निर्णय गर्ने कुरा हो। यसमा अहिले कुनै पार्टीले कुनै उम्मेदवारले आफ्नो चुनावी एजेन्डा बनाउनु पर्ने केही पनि म जरुरी ठान्दिनँ। पहिलो त्यो प्रदेश सभाको संवैधानिक अधिकार हो, त्यसमा कसैले पनि हस्तक्षेप गर्नु मिल्दैन र प्रदेश सभालाई विश्वास गर्नुपर्छ। दोस्रो, राजधानी नभनौँ, सदरमुकाम अथवा केन्द्र, प्रदेशको केन्द्र बन्नका निम्ति केही खास आधारहरू चाहिन्छन् होला। ती आधारहरू हेर्दाखेरि चाहिँ मैले अघि भने जो कोही मान्छेले पनि प्रदेशको आधार केन्द्र बन्न सक्ने सबभन्दा बलियो सम्भावना चाहिँ स्वाभाविक रूपले बुटोल देख्छ। ती सबै कुराहरू त भोलि प्रदेश सभाले, प्रदेश सभाका सदस्यहरूले विचार पुर्याउनु नै होला नि। त्यसो हुँदा अहिले नै त्यो पनि केन्द्रीय मतलब सङ्घीय चुनाव लडिरहेको, प्रतिनिधि सभाको चुनाव लडिरहेको व्यक्तिले चाहिँ यो ठाउँमा राजधानी हुनुपर्छ, त्यो ठाउँमा राजधानी हुनुहुन्न भन्ने कुरा बोल्नु चाहिँ अनुचित हो भन्ने मलाई लाग्छ।
अनि अब अन्तिममा यो काङ्ग्रेसले चाहिँ कम्युनिस्टले जित्यो भने अधिनायकवाद आउँछ भनिरहेको छ, तपाईँहरू चाहिँ हामी 2/3 ल्याउँछौँ भन्नुहुन्छ, जनता अन्यलमा छन् भन्नुहोस् न, तपाईँहरूले जितेपछि आउने शासन कस्तो हुन्छ? घोषणापत्रमा त यसबारेमा तपाईँले खासै खुलाउनु भएको छैन।
होइन, घोषणापत्रमा जे भनिएको छ शासन त्यस्तै हुन्छ। त्यो लोक कल्याणकारी, त्यो समाजवाद उन्मुख, समृद्ध, न्यायपूर्ण र एउटा समतामूलक हुन्छ। कङ्ग्रेसको यो आक्षेप उसको पराजित मनस्थितिको उपज हो र मलाई बडो दुःख लाग्छ कि हाम्रो देशका प्रधानमन्त्री समेत हुनुहुन्छ काङ्ग्रेसका सभापति, उहाँको वैचारिक चेतना, उहाँको तर्क क्षमता र उहाँको चाहिँ बुझाइको स्तर हेरेर म आफै अलिकति लज्जित पनि छु। किन आजका मितिमा फरक दलको भए पनि देशको वैधानिक प्रधानमन्त्री त उहाँ नै हो नि। तर देशको प्रधानमन्त्रीले आफ्नो विपक्षी पार्टीको बारेमा जे टिप्पणी गर्नुभयो उहाँले रुन पनि पाइँदैन, कम्युनिस्टको सरकार आयो भने जस्तो भन्यो भने जस्तो खालको यसले यति यति भनौँ न हाम्रो प्रधानमन्त्रीको चेतनाको स्तर यति तल छ भन्ने कुराले मलाई अलिकति लज्जाबोध पनि बनाएको छ, ग्लानीबोध पनि भएको छ। कम्युनिस्ट हामीले ल्याउन खोजेको शासन व्यवस्था सबैभन्दा उन्नत लोकतान्त्रिक हुनेछ, सबैभन्दा न्यायपूर्ण हुनेछ, सबैभन्दा समृद्ध हुनेछ। समृद्ध, न्यायपूर्ण र समतामूलक समाज र समाजवादतिर अगाडि बढिरहेको समाज हामीले ल्याउन खोजेको व्यवस्था त्यही हो। र अहिलेको भन्दा कैयौँ गुणा बढी अधिकारहरू जनताले त्यहाँ सहज ढङ्गले उपयोग गर्न पाउनेछन्।
हस्, व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।